वास्तवमा यदाकदा एकाध मानिसलाई मात्र बाघले हमला गर्छ। यसैगरी रोग व्याधिले पनि वास्तवमा जति मानिसलाई आक्रमण गर्छ त्योभन्दा धेरै गुणा बढी मानिसले रोग व्याधिको नाम सुनेर सोच विचारमा परेर रोगी हुन्छन् र मर्दछन्। अब प्रस्तुत छ, वनको बाघले खाँदैन, मनको बाघले खान्छ। यो सामान्य उखान मात्र होइन, आजको संसारमा अधिक से अधिक मानिसलाई यस उखानले साक्षात रूपमा प्रकट भएर जीवनका हर कृत्यमा घुलमिल भएर चलाइरहेको छ। वनको बाघ भन्दा बढी खतरनाक मनको बाघ हुन्छ, यो सत्य कुरा हो। अहिलेको मानिसको जीवन दशाको लागि कैयौँ यस्ता घटना घटेको हामीले देखेका छौँ, सुनेका छौँ। जङ्गलतिर हिँड्दा कैयौँ कमजोर मन भएका मानिस जङ्गलमा सराक सुरुक आवाज सुन्ने बित्तिकै नै बाघ आयो भनेर आत्तिएर हृदयगति बन्द भएर मरेका पनि छन्। तर बाघ देखेर बाघ कराएको आवाजमा डराएर भाग्ने, बेहोस हुने र मर्ने पनि कति छन् कति। वास्तवमा यदाकदा एकाध मानिसलाई मात्र बाघले हमला गर्छ। यसैगरी रोग व्याधिले पनि वास्तवमा जति मानिसलाई आक्रमण गर्छ त्योभन्दा धेरै गुणा बढी मानिसले रोग व्याधिको नाम सुनेर सोच विचारमा परेर रोगी हुन्छन् र मर्दछन्। अति प्राचीन समयमा बगदाद राज्यमा घटेको एउटा घटनाको कथा छ। त बगदाद राजा एक दिन घोडामा चढेर घुम्दै थिए। एउटा कालो छायाको रूपमा भयानक आकृति आफ्नो अगाडि उभिएको देखेर घोडा रोकेर राजाले, को हो यो? मेरो अनुमति बेगर मेरो राज्यभित्र पस्ने को होस् त भनेछन्। त्यो आकृतिले भन्यो, म मृत्यु हुँ। आजको रात दिनभित्र तिम्रो राज्यबाट मैले 5000 मानिस लैजानु छ। तिमी राजा भएकोले तिमीलाई खबर गरिदिउँ भनेर मात्र आएको। मृत्युलाई कहीँ पनि जान कसैको अनुमति लिनु पर्दैन भनी मृत्यु त्यताबाट फर्के। राजाले मृत्युसँग भेट भएको, मृत्युले भनेको कुरा राज्यमा सुनाएर होसपूर्वक सावधानीपूर्वक बस्ने जनाउ दिए। सब मानिस सतर्क भए। भोलिपल्टैदेखि त्यहाँ प्लेग रोग फैलियो। धमाधम मानिस मर्न लागे। हेर्दा हेर्दै 7 दिनभित्र 50,000 मानिस मरे। 7 दिनपछि मृत्यु फेरि राजा कहाँ आएर आफ्नो कार्य पुरा गरेको खबर सुनाए। राजाले मृत्युसँग रिसाउँदै भने, ठिक छ, तिमी मृत्युलाई कहीँ पनि जान कसैको अनुमति लिनु पर्दैन, तर ढाँट्न हुन्न नि। 7 दिनभित्र 5000 मानिस लैजान्छु भन्ने, लैजाने बेलामा 50,000 मानिस लैजाने, के गरेको, किन ढाँटेको? राजाको कुरा सुनेर मृत्यु भन्छन्, हे राजा, मैले ढाँटेको होइन, मलाई ढाँट्नुपर्ने आवश्यकता पनि छैन। 50,000 चाहिएको भए म त्यसै बेला भनिदिने थिएँ। मलाई चाहिएको 5000 थियो, मैले नै लगेको त 5000 मात्र हुन्, अरू बाँकी 45,000 मानिस त आफै आएका हुन्। रोगको मृत्युको नाम सुन्ने बित्तिकै आत्तिएर आफै मरेका हुन्, मैले चाहिएर लगेको होइन भने। आजका मानिसको मनोदशा पनि यस्तै छ। तथ्य एकातिर छ, खास कुरा एक थोक मनको दौड र मनको भ्रान्तिले गर्दा असङ्ख्य मानिस दुखी, पीडित र चिन्तित बनिरहेका छन्। अड्कल, अन्दाज, कल्पना र मान्यताको भरमा हुँदै नभएको कुरालाई हो भनेर, हुँदै नहुने कुरालाई यस्तो होला भन्ठानेर वनको बाघले मुखमा होइन, मनको बाघले मुखमा आफै फाल हाल्दैछन्। मनको बाघ के हो? मनको आधारमा हामीले देखेका, जानेका, मानेका, ठानेका, गरेका हर काम कुरा नै मनका बाघ हुन्। वनमा त यदाकदा एकाध बाघ भेटिन्छन्, तर मनका बाघ अनगिन्ती छन्। यी मनका बाघले हर क्षण मानिसलाई हमला गरिरहेका छन्। दिनमा नपुगेर रातमा निदाएको बेलामा पनि यी मनका बाघले सपना बनेर हामीलाई हमला गरिरहन्छन्। फेरि वनको बाघले त मारे पनि हामीलाई एकैपटक मात्र मार्छ। वनको बाघको पन्जाबाट त फुत्कन पनि सकिन्छ, तर मनको बाघले त हामीलाई एकै जिन्दगीमा पनि हजारौं पटक मार्दछ। बाहिरबाट हेर्दा जीवित जस्ता देखिए तापनि भित्रभित्र कैयौं पटक मारिदिन्छ। मनको बाघबाट बच्न ज्यादै कठिन छ। जहाँ गयो उहीँ, जता हेऱ्यो उहीँ। वास्तवमा गहिरिएर सोच्ने हो भने यो मनको बाघ हुँदै नभएको बाघ हो, कल्पनाको मान्यताको बाघ मात्र हो। यसरी हुँदै नभएको बाघको शिकार आज असङ्ख्य मानिस भएका छन्। ज्ञान भन्ने कुरा यति मात्रै हो, नभएको कुरालाई नभएको भनेर जान्नु, सत शब्द सुन्नु। नमस्कार।